AEIOU, according to AEIOU, hello, A is pronounced as, ए को मात्रै हामीले कतिवटा उच्चारण हुन्छ भनेर अध्ययन गऱ्यौँ त। ए को मात्रै हामीले सातवटा हैन उच्चारण हुन्छ भनेर हामीले है पढ्यौँ। ओके, ए को मात्रै हामीले सातवटा उच्चारण के के हो? ए को उच्चारण के के उच्चारण, ए को उच्चारण के के हुन्छ भनेर अध्ययन गऱ्यौँ हामीले। ए फर what? ए को उच्चारण हामीले अ, या, अरू के के हो?
अ, या, आ,
आ, यस, अरू इ,
इ, ए, ए,
ए। यसरी 7। जस्तो अबाट एबिओयुटी अबाउट हैन हो, याबाट सिएटी क्याट, आबाट सिआर, ईबाट
आ, ए, अ,
पिएलएसी प्यालेस। ओके, एबाट ए एलएटी ले,
एलएटी
ले,
एबाट एएनवाई एनी, यस्तो वर्ड।
एनी। एउटा छुट्यो आ।
आ 2 3 4 5 6 कुन छुट्यो?
अझ एउटा अ।
अ छुट्यो। ए पछि हामीले ओके अ, ओके अ, ए पछि अ, अ जस्तो एएलएल अल हैन र, एएलएल अल। यसरी हामीले ए फर अ या, ओके अ या आ इ ए ए एन्ड अ। त्यसरी नेक्स्ट वान अर्को के थियो? ईबाट हामीले कुन कुन साउन्ड्स आउँछ भने युजिङ ई,
इ अ,
ल ई फर के के हुन्छ?
इ अ, आ, इ आ,
या ई फर ई फर आ, अरू
ई फर ई,
चारवटा हो नि हैन र? ई फर
E for E,
अनि अर्को E for A, E for A.
E for A,
Okay, हामीले फोर टाइप्स। जस्तो कुनै एउटा word E for आ,
hot,
HEART heart, E for E, EXAM exam, E for E,
heart, me,
L evil, evil, ME me पनि हुन्छ। E for A, PEN pen,
pen,
E for A. So R, HEART heart, E for R, EXAM exam, short, EVIL, evil भनेको खराब शैतान, E for A, PEN pen. यसको पनि कतिवटा भयो?
चारवटा।
चारवटा। ओके, यसको चारवटा। आईको कतिवटा भयो नि?
पाँचवटा।
आईको कति? I for
पाँच।
चारवटा।
चारै हो। I for I के हो?
I for E, I for I,
I for a, I for
a, I,
R, I plus R,
I a,
I plus I,
I for I है त, I for I अ।
I, I plus R E,
जस्तो I for E कस्तो अवस्थामा हुने गर्दछ?
D,
किल।
KILL किल, यसो हुने गर्छ। I for I, KIT kite, I for R, I for R, BIR
kite,
bird,
bird, I plus R भयो भने
B I R D bird,
Bird.
BIRD bird भयो। त्यसै गरी अर्को I for I
T I R E tie,
plus R E
TIR I plus
Tie.
I
RE I हुने गर्दछ। ओके, I plus RE भयो भने I. त्यसरी आईबाट हामीले ई, I, a, I a. जस्तै यसमा 7 थियो, यहाँ 4 भयो, यसमा पनि के हुँदो रहेछ? 4 नै भयो। I for ई पनि हुनसक्छ, आई पनि हुनसक्छ, I for a, I for I. E हुँदा KIL kill, KIT kite, I for I, BIR bar, I plus R, I R, TIR tire, I plus R. हामी यो अध्ययन गऱ्यौँ भावल्सको सन्दर्भ, डिफरेन्ट प्रोनाउन्सिएसन्स। त्यसपछि नेक्स्टमा हामीले यही आई पछि ओ हो नि, ओबाट कुन कुन साउन्ड, कतिवटा साउन्ड हो?
Seven types.
8वटा।
Seven types.
Seven types. O for हो,
O.
उ।
O.
अर्को ओ फर अ।
U A.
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 O for A, O for A.
um. U. O.
O for O, okay, O for उ।
O for U.
O for E.
For E.
O for E.
Okay, O for E. ल, औ हुँदा कस्तो अवस्थामा ओ फर औ हुने?
O.
So.
S O.
So.
S औ, ओ फर औ, ओ फर उ।
O and O. O.
Four.
O R poor.
O.
O for a.
N O T not.
N O T not. O for a.
S O N son.
Not.
S O N son. Very good. O for O, F O U R four.
Four.
O for U, O for U.
Woman.
O M A N woman. W O M A N O for E, W O M E N women.
Woman.
There is W O M E N women. O for E. भनेर O for E. यसरी ओ पनि, ओलाई पनि हामीले कति प्रकारमा विभाजन गर्यौँ त?
Seven. सात।
ओके, चार प्रकारमा हामीले ओलाई विभाजन गर्यौँ है त। ओलाई सेभेन टाइप्समा हामीले डिभाइड गर्यौँ।
Seven types.
Okay. Anjana ma'am, I have made you co-host. मैले हजुरहरूलाई को-होस्ट दिएँ। Priya ma'am, are you here? Priya also, I am going to make you co-host. Okay. So here अब हामीले यसरी एइआइओ सम्म हामीले गऱ्यौँ। आफ्टर that एइआइओ you को कतिवटा छ? ल, यसको पनि सेभेन भयो है त।
Four types.
कतिवटा भयो त?
You को फोर।
सेभेन भयो।
U को four types.
चाहिँ फोरवटा छ। यो सेभेन, सेभेन, फोर, फोर, सेभेन। त्यसै गरी युबाट कुन कुन साउन्ड, अर्थात् युबाट कुन कुन साउन्ड युज हुन्छ त? You for
उ।
You for उ हुन्छ एउटा।
U.
Yes, you for O, long.
Short.
त्यसै गरी सक्छ र हुन सक्छ।
For E.
त्यसरी यसको चारवटा छ है त। जस्तो you for उ कस्तो अवस्थामा हुन्छ? You for उ।
उल।
Put.
Put होइन, बियुटी।
पुट।
त्यसै गरी एफआरयुआइटी फ्रुट, यो लङ भयो। You for Emma बियुएसवाई बियुएसवाई busy, B हुन्छ यहाँ, बियुबी, बियुएसवाई बिजी, बियुएसआइएनइएसएस बिजनेस, बियुआइएलडी हुन्छ।
B.
त्यस्तै अमा सियुटी
कट।
You for a भयो, अर्थात् you for उ, PUT put, you for a, sorry, you for उ, लङ उ, FRUIT fruit, you for E, BUSY busy, त्यसै गरी you for a, CUT cut. यो हामीले यसलाई हामीले भावलको उच्चारण यसरी हुन्छ भनेर हामीले अध्ययन गर्न सक्छौँ। र अर्को कुरा, हामीले कन्सोनेन्ट लेटर्समा एई बायो एइआइओ you बाहेक अरूमा अस्वाभाविक उच्चारण हुने एउटा अक्षर कुन हो?
सी हो। ओके, कुन हो? सी हो। अब सीको उच्चारण कस्तो अवस्थामा क हुन्छ, कस्तो अवस्थामा स हुन्छ भनेर अध्ययन गर्ने हामीले। सीको उच्चारण कस्तो अवस्थामा क, कस्तो अवस्थामा स, अर्थात् सी पछि कुन कुन लेटर्स आउँदा क, कुन कुन लेटर्स आउँदा स को युज हुन्छ। प्लिज सी पछि which letters, कुन लेटर्स आउँदा सी को अर्थ क हुन्छ त? ओके, अर्को हामीले अस्वाभाविक हुने सी को अर्थ, सी को पछाडि आर आयो, सी को पछाडि एल छ, सी को पछाडि ए छ, सी को पछाडि यु छ र सी को पछाडि ओ छ भने सी फर के हुन्छ? क हुन्छ। अर्को सी को पछाडि कुन कुन लेटर्स आउँदा स हुन्छ भनेर पढेको थियौँ। सी पछाडि इआइवाई छ भने स हुन्छ भनेर पढेको हो। यसलाई पनि हामीले प्रोनाउन्सिएसन रुल्समा पढ्यौँ। जस्तो सीको पछाडि आरएलएयुओ आयो भने क, सीको पछाडि इआइवाई हुँदा स हुन्छ भनेर हामीले पढ्यौँ। ल, सीको पछाडि एउटा आरबाट आउने word, please you can mention. Anisha Shrestha, please could you? Anita, Anita ma'am.
Yes, sir.
Okay, please. ल, सीको पछाडि आर आउने वर्ड कुनै एउटा बनाउन सक्नुहुन्छ हजुर? सिआर।
कार, कार होला होइन सर?
त्यस्तो होइन, सीको पछाडि ए आयो, सीको पछाडि आर आउनु पर्यो म्याम।
ए।
खाट हुन्छ सर।
सीको पछाडि आर आउनु पर्यो। त्यो त हजुरले सीको पछाडि ए आइहाल्यो, खाट होइन र? सी प्लस आरबाट सुरु हुने वर्डमा फर क।
क्राइम हुन्छ।
क्रेन, या CROW crow,
crane.
काग, CRAN crane, crane भनेको बकुल्लो। अरू ल भन्नुहोस् त। CLOSE close, close भने बन्द गर्नु। CLIMB climb, climb माने चढ्नु। यस्तो हो, सिआर कारवाला होइन यो। यहाँ एल आयो, CRW crow, CRAN crane होइन र? अझै यहाँ अझै हामीले के बुझ्न सक्छौँ त? सीको पछाडि एल आउने अरू वर्ड ल please you can remember.
Call.
Call होइन भने सिआर हुनु पर्यो।
ए।
यहाँ त C plus R.
Crab हुन्छ सर।
Oh, very good. CRAB crab, गङ्गटो। Have you seen a crab? Crab, CR क भयो। क्र्याब, सीको पछाडि आर आउँदा। ल अरू प्लिज, अरू के हुन्छ? CRY cry हुन्न र? क्राई होइन र? CRY cry, रुनु। Why do you cry? तिमी किन रुन्छौ भन्दा why do you cry? अरू के हुन्छ? CREP creep, creep, creep होइन, क्रिप, घस्रिनु। होइन र?
Crazy.
Crazy, wow. CRAZY crazy, पागल। You are crazy, तिमी त पागल छौ। क्रिम्सन, CRIMSON crimson, Abir, Abir. Crew, CREW crew, चालक दल।
कार्टुन हुन्छ सर।
क्र्यू होइन, CAIN, CA। त्यहाँ हामी पछि
क्राइम।
अरू?
क्राइम पनि हुन्छ होला सर।
CRIME crime, wow, अपराध, अपराध। सीको पछाडि आर आयो भने क हुन्छ।
क्र्याक भाँचिनु।
CRAC crack, टुट्नु।
टुट्नु।
टुट्नु। CROWD crowd, crowd भनेको भिड। CROWD crowd, भिड।
अरू ल, क्रिएट, CREAT, create भनेको सिर्जना गर्नु,
बनाउनु।
बनाउनु, केही कुरा सिर्जना, केही सिर्जना गर्नुलाई CREAT create भन्छ। क्रिएचर, CREATURE, creature भनेको जीव, सानो सानो जीव अथवा जुनसुकै जीव हामी क्रिएचर।
क्रिम नि हुन्छ sir. Cream.
CREAM cream, CLEAN clean, CAN can, कति छ कति। सो अब होइन, हामी CLEAN clean होइन, अहिले आरमै छौँ। CREAM cream and so on. अब बिचमा पनि हुनसक्छ, जस्तो SCREEN screen, SCREEN होइन र, स्क्रिन होइन। ओके, अब आर पछि अर्को के छ? सी पछि एल आयो भने पनि क हुन्छ भन्ने। सी पछि एल आयो भने पनि क हुन्छ। जस्तो CLOUD cloud, बादल। अरू?
Climb,
clean भनेको सफा गर्नु। CLI client, client भनेको के हो?
ग्राहक।
CLASS class, कक्षा, वर्ग।
क्लाइमेट।
क्ल्याप, ताली बजाउनु।
कोल्ड।
CLIMAT climate, मौसम। COLD cold, चिसो। यस्तो वर्डहरू होइन, कोल्ड होइन, CL हुनु पर्यो। CLOUD cloud, CLEAN clean, CLIENT client, CLASS class, CLAP clap, CLIMAT climate. ल, यस्तै यस्तै वर्डहरू जे होस्, हामीले सी पछि आर आयो, एल आयो र सी पछि ए पनि आउन सक्छ। CAT CAT,
CAT, call.
बिरालो। CALL call, बोलाउनु हो। अब यहाँ CAN can, can भनेको CANDLE candle,
candle, catch.
CATCH catch, yes, CATCH catch भनेको समात्नु होइन। अब यो CAMERA camera,
camera.
Camera.
Cap.
AR car, car, CAP cap, टोपी। CANCEL cancel, रद्द। यस्ता वर्डहरू होइन। CASH cash, cash, नगद।
क्यामेल नि हुन्छ ह।
CAMEL, या CAMEL camel, ऊँट हो। CRTON cartoon, okay, cartoon. CANCER cancer. CART cart, cart गाडा। CAPSUL capsule and so on. ल, धेरै वर्डहरू छ ए आउने। अर्को CU आयो भने क हुन्छ। CUT cut, काट्नु। अरू CULTURE culture, संस्कृति। CU CU CUMBER cucumber, काँक्रो।
Cucumber.
अरू?
करेक्ट।
CO।
CO हुन्छ।
CUTE हुन्छ बरु, क्युट। क्युट भनेको सुन्दर होइन। CUT cute भनेको सुन्दर, CUT cute. Cubic भन्छ, CUBIC cubic भनेको यस्तो त्रिभुजाकार, क्युबिक।
क्युबोइड।
हजुर।
क्युबोइड।
क्युरियोसिटी भन्छ, CURIOSITY, curiosity, जिज्ञासा। त्यसै गरेर हामी यु पछि अब अर्को के छ? ओ, RLA
cool.
COAT coat. अब यहाँ COLD cold. Cold भन्दा चिसो।
COL cool.
हो नि। करेज, साहस।
कलर।
कम।
कन्टिन्यू हुन्छ सर।
कन्टिन्यू, CONTINUE, continue, जारी राख्नु। COUNT count.
गर्नु।
गन्ती गर्नु। COUNTRY country, देश।
कस्ट।
या COST cost, मूल्य पर्नु, मूल्य पर्नु। COL cool, कुल भनेको के हुन्छ? शान्त। And so on. अब यो त सीबाट आउने भयो, सीबाट RLAUO भयो भने क, EIY भयो भने स। जस्तो C C स, सेन्टिमिटर, CNTIMETER centimetre.
Century के हुन्छ?
CN हो नि, CNTURY century, शताब्दी होइन र? सेन्चुरीहरू। RAC race, FACE race भनेको
रेस।
फेस, अनुहार होइन र? त्यसै गरी आई भयो भने पनि स हुन्छ, जस्तो CI।
Silent नै।
त्यो भने SILENT हुन्छ। CI।
City हुन्छ।
Yes, CITY city, exactly. CITY city. CLL cell, CIRCLE circle, circle चक्र। CITY city सहर। CITY city. PENCIL pencil, pencil सिसा कलम। यसरी CI स हुन्छ। PENCIL pencil. SOCIL social, SOCIL social सामाजिक। कहिलेकाहीँ यी पनि हुनसक्छ यो। ओसन महासागर, ओसन। अब CYCLE Y पनि हुनसक्छ, CYCLE cycle भनेको पनि चक्र हो, सर्कल वृत्त हो। यो चक्र नभएर यसलाई वृत्त भनौँ, वृत्त भनौँ। यो चाहिँ साइकल भनेको चक्र, सर्कल, साइकल। यो बारेमा हामीले अध्ययन गऱ्यौँ। अरू हामीले महत्त्वपूर्ण के अध्ययन गऱ्यौँ? अन्य त यो भइहाल्यो। अनि जी फर ग पनि हुन्छ, ज पनि हुन्छ भन्यो हो। कस्तो अवस्थामा जी फर कस्तो अवस्थामा ग, कस्तो अवस्थामा ज? जी को उच्चारण कस्तो अवस्थामा ग हुन्छ, कस्तो अवस्थामा ज हुन्छ भन्यो हामीले। ल प्लिज, शब्दको सुरुमा वा अन्त्यमा जीको पछाडि EIY आएमा ज हुन्छ हो। कस्तो अवस्थामा ज हुन्छ भन्यौ? शब्दको
सुरु वा अन्त्यमा जी।
सुरु वा अन्त्यमा, सुरु वा अन्त्यमा
जी प्लस EIY भएमा।
वाइ भएमा यो ज हुन्छ भनेर हो। जस्तो शब्दको अन्त्यमा हुन सक्छ या शब्दको सुरुमा, जस्तो GIST gist भयो नि, GNTLE gentle, gentle भनेको एकदम भद्र हो। त्यसै गरेर
गेट।
GRM germ कीटाणु, GT get हुँदैन, त्यो अपवादमा पर्छ है त। सुरुमा GE आयो भने जस्तो GENDER gender, यसरी सुरुमा GE आयो भने यसको उच्चारण जी प्लस ई, सुरुमा ई आउन सक्छ, आई आउन सक्छ, वाइ आउन सक्छ।
General.
GNERL general, very good. GENERL general भनेको सामान्य, GNERL general. अरू अब GI पनि हुन सक्छ हो, GI पनि हुन सक्छ नि, जस्तो GIST gist भन्छौँ नि हामी, GIST gist भनेको सारांश हो, आई पनि हुन सक्छ। MAGIC जीको पछाडि आई आयो नि, जादु, MAGIC magic भएन र? हो कि होइन? MAGIC magic. GINGER, GINGER भनेपछि जिन्जर, अदुवा भएन त? भयो नि।
इमेजिन।
हजुर, यो हुन सक्छ। अब GY, जस्तो GYM gym भन्छौँ नि हामी, GYM gym, I go for a gym, I go for a gym हो। GYMNASTIC, GYMN gymnastic, gymnastics भन्छ नि, जिम्नास्टिक्स। हेर, एउटा खेल भयो GYG, अर्थात् जीको पछाडि वाइ आयो भने पनि ज हुन्छ। तर यसमा एक्सेप्सन छ, हजुरले भने जस्तो के के छ, केही अपवादहरू पनि छ। तर जीको पछाडि EIY आए पनि ग हुन्छ केही वर्डहरू, जस्तो हजुरले भने जस्तो GIVE give हुन्छ हैन, गिभ भनेको दिनु, GIFT gift भनेको उपहार, गिफ्ट भनेको उपहार। त्यस्तै गरेर GET get, GET get भनेको पाउनु। यी वर्डहरूमा जी फर ज हुँदैन, जी फर ग नै हुन्छ। अर्को GIRL ग हैन र, GIRL ग केटी, यिनीहरू के हो? अपवादहरू। जीको पछाडि EIY, EI भनौँ न, आउँदा पनि ग भयो। यो कुरा हामीले सम्झिनु पर्यो। त्यसै गरी शब्दको बिचमा GE भएमा फेरि ग हुन्छ। ओके, जस्तो TIGER tiger, TRGT target, TOGTHER together भन्ने हुन्छ। जस्तो बिचमा शब्दको सुरु वा अन्त्यमा आयो भने यस्तो हुन्छ, शब्दको सुरु वा अन्त्यमा जी प्लस EIY भएमा ज, तर शब्दको बिचमा जी प्लस ई छ भने के हुन्छ होला?
जिई भएमा ग हुन्छ। सुरुमा अन्त्यमा जिई भएमा त ज भइहाल्यो। शब्दको बिचमा जिई भएमा ग हुन्छ। जस्तै के के होला भन्नुहोस् त? टिआइजिआर।
फिङ्गर।
हजुर?
फिङ्गर।
FINGER finger. Target, target भनेको लक्ष्य। FINGER finger, SINGER singer, finger औँला।
फर्गेट।
सिङ्गर गायक। अरू?
फर्गेट।
Yeah, forget. FORGET, forget. Forget. बिचमा आयो नि त, फर्गेट बिर्सिनु। FORGET forget. TOGTHER together, TOGTHER together सँगसँगै। यसरी TOGTHER together सँगसँगै। TIGER tiger, शब्दको बिचमा जिई भएमा ग हुन्छ। TIGR tiger, TRGT target, FINGER finger औँला, SINGER singer गायक, FORGET forget बिर्सिनु। त्यसै गरी TOGTHER together. Okay, तर एउटा वर्डमा जी ज हुन्छ नि, कुन वर्ड होला? तर MANAGER manager व्यवस्थापक, यहाँ जी ज हुन्छ है त। MANAGER manager. यहाँ TIGER tiger, SINGER singer, FINGER finger. शब्दको बिचमा जी भएमा ग हुन्छ, तर MANAGER manager, manager. Okay, next. त्यसै गरी हामीले अर्को के पढेको थियौँ? एसइएस को पढेको थियौँ। ओके, एसइएस को अर्थ ग ज, सरी, एसइएस को अर्थ स ज र इज भनेर पढ्यो हो। एसइएस स ज र अर्को इज भनेर पढ्यो होइन र? यो विषयमा के छ ल? स ज र इज विषयमा कस्तो अवस्थामा स हुन्छ? वर्डको अन्त्यमा कस्तो लेटर्स आयो भने स हुन्छ? ल Manisha ma'am, Manisha Khadka, please you can please. कस्तो अवस्थामा स हुन्छ ल? Anyone of you? चारवटा साउन्ड हो नि।
शब्दको अन्तिममा इएस आयो भने।
ल, एस अथवा इएस आयो भने स कस्तो अवस्थामा हुन्छ?
Verb 5।
कुन कुन अक्षरहरू आयो? पहिला साउन्ड प ट क फ थ।
प ट क फ थ।
पछि एस एस आएमा यो एस एस स हुन्छ। जस्तो सिएपी के भयो?
क्याप।
क्याप। अन्त्यमा के आयो?
प।
प आयो नि।
प।
प ट क फ। अब सिएपिएस के हुन्छ?
क्याप्स।
क्याप्स। यो एस भनेको स हो। हो, पटक फथ साउन्ड आएमा अन्त्यमा, त्यसपछि एस एस थप्नु पर्यो भने स हुन्छ। सिएटी के हुन्छ?
क्याट। क्याट।
अन्त्यमा के आयो? ट।
ट।
सिएटिएस के हुन्छ अब?
क्याट्स।
क्याट्स। ओके, अन्त्यमा थ साउन्ड आयो भने जस्तो एमएटिएच के हुन्छ?
म्याट।
के भयो यो? थ साउन्ड छ। अब थप्नु पर्यो भने के हुन्छ यहाँ?
म्याट्स।
के हुन्छ?
म्याट्स।
म्याथ्स हुन्छ।
म्याट्स।
है त। पटक फत साउन्ड पछि एसपिएस आयो भने स हुन्छ। अर्को ज कस्तो अवस्थामा हुन्छ? ब ड ग भ the ल
दल मनङ या वा र
पछि एसइएस आएमा के हुन्छ?
ज।
ज हुन्छ। ब र ग भदल मनङ यवर पछि एसइएस लागेमा ज हुन्छ। जस्तो बिएजी
ब्याग।
के आयो? ग आयो। बिएजिएस के हुन्छ?
ब्याग्स।
एस फर के हुन्छ?
ज।
ब्याग्स भन्ने कि ब्याग्स भन्ने?
ब्याग्स।
ब्याग्स भन्ने। ग आयो नि त। ग र ग भदल मनङ यवर अन्त्यमा ग र ग भदल मनङ यवर पछि एसइएस लाग्यो भने ब्याग्स हुन्छ। बिएलएम के हुन्छ?
कल।
बिएलएम।
Call. Calls.
L for ल। अब यो एस फर के हुन्छ?
कल्स।
कल्स। सिएलएलएस।
Calls.
त्यसै गरेर भवल साउन्ड छ भने पनि, भवल साउन्ड भने के? अ आ इ छ, अ आ ईबाट सुरु भएको छ र यस पछाडि एसइएस लाग्यो भने पनि के हुन्छ? ज साउन्ड हुन्छ। के हुन्छ?
ज साउन्ड।
अवस्थामा अ आ इ छ र यस पछाडि एसइएस लाग्यो भने पनि यो पनि ज हुन्छ। अ आ इ उ भवल साउन्ड। एमएएनजिओ के हुन्छ? म्याङ्गो। के आयो? ओ आयो नि। अ इ को ओ हो नि। अब यो इएस को अर्थ के हुन्छ?
म्याङ्गोज। ज आयो।
एमएनजिओइएस म्याङ्गो। भावल साउन्ड अ आ ईबाट सुरु भयो भने अन्तिम अक्षर, त्यसको पछाडि इएस राख्नु पर्यो भने म्याङ्गो हुन्छ हो। सिएआर के हुन्छ?
कार।
र आयो। सिएआरएस के हुन्छ?
कार्स।
कार्स। कार्स। कार्स। किनभने र साउन्ड आयो नि त अन्त्यमा, र। ब र ग भदल मनङ यवर। पिओडब्लु के हुन्छ?
काउ।
अन्त्यमा के आयो? उ आयो नि। एस फर के हुन्छ?
काउच।
खाउज। पिओडब्लुएस खाउज। किन खाउज भयो? भावल साउन्ड। उ त भावल हो नि त, होइन र? पिओडब्लुएस खाउज। अर्को लास्ट अन्त्यमा च स ज, च स ज पछि एस इएस लाग्यो भने के हुन्छ? इज हुन्छ, होइन र? जस्तो सिएटिसिएच के हुन्छ?
क्याच।
के आयो? च आयो नि, हो, च भयो। अब सिएटिसिएच को भर्ब फाइभ के हुन्छ? क्याचिज। समाच्छ भन्दा यो इएस के हुन्छ? Is.
Is.
सिएटिसिएचइएस के हुन्छ?
क्याचिज।
क्याचिज। इएस is हुन्छ। सिएटिसिएच क्याच हुन्छ, इएस is, क्याचिज भयो, होइन र? त्यसै गरेर बियुएस के हुन्छ?
बस।
बस आयो अन्त्यमा। बियुएसइएस के हुन्छ?
बसिस।
बसी।
बस।
बियुएस बस, बियुएसइएस बसिज। अन्त्यमा स साउन्ड छ भने पनि त्यसमा यदि स साउन्ड पछि इएस लाग्यो भने इज हुन्छ, बसिज। इडिजी एज किनार, इडिजी एज, इडिजी एज भनेको किनार। अन्त्यमा के साउन्ड छ यहाँ? ज छ। इडिजिइएस एजिज भन्यो भने यो Is हुन्छ, एजिज किनार हो।
एजिज।
ल, हामीले यो पनि पढ्यौँ। अर्थात् हामीले भर्ब वानबाट भर्ब फाइभ बनाउँदा एसइएस फर्म कुन बेला लाग्छ?
When do we use SES? हामीले SES कस्तो अवस्थामा प्रयोग गर्छौँ? जब हामीले भर्ब 1 बाट भर्ब 5 बनाउँदा होस्, हैन? जस्तो भर्ब 1 बाट भर्ब 5 बनाउनु पर्यो, जिओ गोबाट GOES goes.
Goes.
जिओ गोबाट GOES goes. त्यसै गरेर हामीले अरू पनि हुन सक्छ, जस्तो जिओ गोबाट SES form भनेको यसको च स ज को आफ्नै नियम छ, प्रोनाउन्सिएसन रुल्स। जस्तो PL verb 1 बाट हामीले भर्ब 5 बनाउनु पर्यो, PLAY प्लेबाट PLAY plays हो, PLAYS plays. अनि ए आयो नि त, ए आउने बित्तिकै आ इ उ आउने बित्तिकै एस फर ज भइहाल्छ। यो नियम त हामीले पढिसक्यौँ। अब हामीले भर्ब 1 बाट भर्ब 5 बनाउँदा SES लाग्छ, EAT EATS हो, Go go GOES goes, CLAP clap, CLAPS claps ताली बजाउँछ, WALK walk, WALKS walks, यस्तो हुन्छ नि त।
Ears.
त्यसरी अर्को के हुन्छ? सिङ्गुलरबाट प्लुरल बनाउँदा, सिङ्गुलरबाट प्लुरल बनाउँदा SES लाग्छ। सिङ्गुलरबाट हामीले के बनाउनु पर्यो? प्लुरल बनाउनु पर्यो, होइन र? कुनै नाउनलाई सिङ्गुलरबाट प्लुरल बनाउनु पर्यो भने SES लाग्न सक्छ। जस्तो BENCH बेन्चबाट के हुन्छ? BENCHES benches. अन्त्यमा च साउन्ड छ नि, अब के हुन्छ? च स ज आएमा यो is हुन्छ, बेन्चिज भयो। BENCHES के भयो?
Benches.
बेन्चिज। जस्तो क्लास भनेको सिङ्गुलर भयो, क्लासेस प्लुरल हुन्छ। Book singular, books plural. BOY boy, BOYS boys. GIRL girl, GIRLS girls. COPY copy, COPIES copies. अन्तिममा वाइ छ, त्योभन्दा अगाडि भावल कन्सोनेन्ट लेटर छ भने IES हुन्छ, COPIES copies हुन्छ। वाइ भन्दा अगाडि यदि कन्सोनेन्ट छ भने IES गर्नुपर्छ, वाइ भन्दा अगाडि यदि भावल छ भने एस मात्रै गर्नुपर्छ। त्यसरी सिङ्गुलरबाट प्लुरल बनाउँदा यदि अन्त्यमा वाइ छ, वाइ भन्दा अगाडि कन्सोनेन्ट छ भने त्यो वाइलाई हामीले IES मा लिएर प्लुरल बनाउनुपर्छ। SES थप्दा यो वाइ स्वतः IES मा जान्छ, तर वाइ भन्दा अगाडि यदि भावल छ भने यहाँ एस मात्रै थपिन्छ, BOYS boys हुन्छ, COPY कपीको COPIES copies हुन्छ, हैन? जस्तो TOY टोयको प्लुरल खेलौनाको TOYS हुन्छ, एस मात्र लाग्छ। तर BODY body शरीरको प्लुरल BOD, अब वाइलाई के गर्नु पर्यो? IES। के कारणले? यो डी को कारणले, अगाडि कन्सोनेन्ट छ नि त यहाँ। वाइको अगाडि यदि कन्सोनेन्ट छ भने वाइलाई हामीले IES मा चेन्ज गरेर प्लुरल बनाउँछौँ। भर्ब 5 बनाउँदा पनि यही रुल नै लागु हुन्छ, हैन? जस्तो अब हामीले TOY toy, TOYS toys, BOY बोयको BOYS मात्रै भयो। तर LADY लेडीबाट यसको प्लुरलमा अब हामीले LADYS गर्न पाउने हो त?
नो।
किन मिलेन? नियम अनुसार डी त
डी।
डी त कन्सोनेन्ट हो, होइन र?
यस।
यहाँको भावल वाइको अगाडि ओ, A, I, O, U vowel letters हो, त्यस कारणले पनि हामीले भावल कन्सोनेन्ट लेटर्स पढ्नु परेको। वाइको अगाडि ओ भावल छ भने BOYS boys भयो, BOYS boys भयो। तर LADY लेडीमा वाइको अगाडिको डी कन्सोनेन्ट छ, त्यस कारण
कन्सोनेन्ट भएर LADI DIES हुने हो।
हो, वाइले IES को रूप लिन्छ, LADIES ladies, हैन? यो हुन्छ। सामान्यतया अन्त्यमा ओ छ भने अब त्यो पछि हामी स्पेलिङ रुल्समा पनि आउँछ, कस्तो अवस्थामा एस, कस्तो अवस्थामा ES। RADIOS radios बाहेक रेडियोमा मात्रै एस लाग्छ, नत्र ओ पछि ES लाग्छ। MANGOES mangoes, हैन? यस्तो हुन्छ। ल ओके, अब हामीले SES को रुल यसरी लागू हुन्छ र हामीले कस्तो अवस्थामा स, कस्तो अवस्थामा ज र कस्तो अवस्थामा इज। अर्को हामीले इडी, डी अथवा इडीको रुल भनेको थियौँ हामीले। यसको ट, ड र इड हुन्छ भने त्यो पनि हामीले प्रोनाउन्सिएसन रुल्समै पढ्यौँ। यो भनेको के होला? डिइडी भनेको त रेगुलर भर्बमा हो नि खासमा। रेगुलर भर्ब्स पछि इडी लगाएर प्लुरल बनाइन्छ हो। अब कस्तो अवस्थामा इडीको उच्चारण ट हुन्छ? प्लिज, कस्तो अवस्थामा इडीको उच्चारण ट हुन्छ? कस्तो अवस्थामा इडीको उच्चारण, कस्तो अवस्थामा इडीको उच्चारण ड हुन्छ? Okay, D for D ED. जस्तै यो डिइडी किन भनिएको होला? कतिपय अवस्थामा वर्डको पछाडि यदि ई छ भने हामीले यस्तो अवस्थामा डी मात्रै थपेर भर्ब टू अथवा भर्ब थ्री बनाइरहेको हुन्छौँ हामीले रेगुलर भर्बहरूमा। जस्तो डिआई डाई छ भने डिआई डाईबाट हामीले भर्ब टू बनाउनु पर्यो, यहाँ डीमा डिआई ई अलरेडी छ भने डी मात्रै थपिन्छ हैन। डिआइइडी डाइड हुन्छ भर्ब टूमा। अब यो भर्ब वान, भर्ब टू र भर्ब थ्री बनाउँदाखेरि रेगुलर भर्बहरूमा अब यहाँ डिआइइडी डाइड भयो। यदि अन्त्यमा ई छ भने यहाँ डी मात्रै थपिन्छ। तर यहाँ डाई, यो त डाई भन्ने बित्तिकै त ई भयो नि त, ई छ भने त यो अब ड भयो हैन। सो सामान्यतया हामीले वर्डमा जस्तो एलआई लाईको कुरा गरौँ न, झुटो बोल्नु, एलआई लाई पनि त रेगुलर भर्ब हो नि। एलआई लाई भनेको झुटो बोल्नु, यहाँ पनि डी मात्रै थपिन्छ, एलआइइडी लाइड, एलआइइडी लाइड। अब यो लाई भनेको झुटो बोल्नुवाला लाई हो। अर्को पल्टिनु भन्छौँ नि हामीले, लाई पल्टिनु, जस्तो नेपाल लाइज, यस्तोवाला लाई, लाई भनेको पल्टिनु भन्ने पनि हुन्छ। यस्तो अवस्थामा त यो एलएवाई ले, एलएआइएन लेन भन्ने हुन्छ। यो इरेगुलर हुन्छ, यो चाहिँ रेगुलर। झुटो बोल्नुवाला लाईमा इडी लाग्छ, झुटो बोल्यो, झुटो बोलेको भन्दा। अर्को एलआई लाई पल्टिनु भन्दा एलएवाई ले, एलएआइएन लेन, यो चाहिँ इरेगुलर भर्ब हुन्छ। त्यस कारणले हामीले यस्तो केसहरूमा अन्त्यमा हामीले डी मात्रै थपेर, एलआई लाईमा डी मात्रै थपेर भर्ब टू भर्ब थ्री बनाउने गर्छौँ हामीले। यसलाई भन्छ डिइडी रुल। सामान्यतया भर्बलाई भर्ब टू अथवा भर्ब थ्री बनाउँदा डी अथवा इडी थपिन्छ। जस्तो सिओओके कुक छ, अन्त्यमा ई नआएर अरू लेटर्स आयो भने सिओओकेडी कुक्ड, सिओओकेडी कुक्ड हुने गर्छ। यसलाई कुक भन्ने, कुक, तर यसलाई कुक्ड होइन, कुक्ड भन्नुपर्छ। कुक्ड ट हुन्छ, यो इडी ट हुन्छ, यो इडी कुक्ड भन्ने होइन, कुक्ड डमा जाँदैन, इडी टमा जान्छ। यो टमा जानुको मूल कारण भनेको यो क साउन्ड, यो क साउन्डको कारणले गर्दा यो इडी टमा गएको, सिओकेडी कुक्ड भएको। ओके, सिओकेडी कुक्ड। अब यो कस्तो अवस्थामा ट हुन्छ त? कस्तो अवस्थामा ट हुन्छ? हामीले हिजो पढेको हो नि यो पनि, हिजो होइन अस्तिको क्लासमा। कस्तो अवस्थामा ट हुन्छ? पचक फथ भनेको थियौँ नि होइन र? ल, यसको पनि नियम छ, कस्तो अवस्थामा ट, कस्तो अवस्थामा ड र कस्तो अवस्थामा इड। यसमा हामीले यो डको खासै अध्ययन नगर्दा पनि हुन्छ, धेरैजसो अवस्थामा ड हुन्छ। अब यो ट र इडको सम्झिँदा हुन्छ। प च क फ थ, प च क फ थ पछि डी अथवा इडी आयो भने यसको अर्थ यो के हुन्छ? ट हुन्छ। जस्तो अन्त्यमा प आयो, अन्त्यमा प साउन्ड आयो, जस्तो हामीले WRAP rap भन्छौँ, ऱ्याप भन्ने हुन्छ एउटा वर्ड छ। ऱ्याप भनेको के हो? बेर्नु। WRAP rap, rap भनेको बेर्नु। सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भएकोले यहाँ पी दोहोरिन्छ। WRAPPED wrapped हुन्छ, यो इडीको ट हुन्छ। WRAPPED wrapped, यो इडी पनि ट नै हुन्छ, किनभने यहाँ प साउन्ड छ नि त। WRAP rap. अब यसमा इडी थपियो भने WRAPPED wrapped हुने गर्छ। ऱ्याप्ड बेर्यो, बेर्नु, बेर्यो, बेरेको, ऱ्याप्ड, प आयो भने। त्यसै गरी हामीले एउटा छ जोडा मिलाउनु भन्छ, हामीले म्याच भन्ने गर्छौँ हामीले। MATCH match, रेगुलरमा मात्रै सिएच फर च हुन्छ। यस्तो च छ भने पनि यसको पछाडि इडी लाग्यो, ल MATCH ED लाग्यो नि यहाँ भने यो पनि ट हुन्छ। MATCHED के भन्ने हामी? म्याच्ड भन्ने कि म्याच्ड भन्ने? म्याच्ड, ट, ट साउन्ड भयो होइन र? जस्तो हामी भन्छौँ नि, अब यहाँ म्याच्ड भयो, MATCHED matched, यहाँ पनि ट भयो, च साउन्ड आयो। हामीले साउन्डलाई हेर्ने हो, अन्तिमको साउन्ड पचक पचक फथ। जस्तो WATCH watch भन्छौँ नि हामीले, वाच माने हेर्नु, वाच भनेको हेर्नु, यहाँ पनि त च आयो नि। यस्तो अवस्थामा WATCHED के हुन्छ? वाच्ड होइन, वाच्ड हुन्छ। WATCHED के भन्ने हामीले? वाच्ड। पचक फथ प्लस DED भन्ने एउटा रुल छ, प्रोनाउन्सिएसन रुल छ। यो रुल अनुसार WATCHED watched हुन्छ। भर्ब थ्रीमा जाँदा पनि WATCHED watched हुने गर्छ, नट ड। पचक फथ साउन्ड छ भने यो ट साउन्ड भइहाल्छ। जस्तो WRK work, कहिलेकाहीँ क आइरहेको हुन्छ चाहिँ क साउन्ड आइरहेको हुन्छ अन्त्यमा। जस्तो WRK work भनेको काम गर्नु, यहाँ क साउन्ड आइरहेको छ। अब यसको भर्ब टूमा जाँदा इडी थप्दा WRKED हुन्छ, यो पनि ट हुन्छ। WRKED हामीले वर्कड भन्ने होइन, worked, worked. He worked hard, he worked hard. त्यसै गरी he has worked hard, WRKT worked, he has worked hard. Why has he worked hard? Worked, worked.
Sir, thank you, thank you.
Yes, thanked, thanked. He thanked me. T-H-A-N-K, thanked. प आयो नि। अब हामीले THANKED thanked होइन, thanked होइन, thanked. He thanked me. Yes, thanked. Very good. Thanked. Here also ED for talk. प च क फ थ साउन्ड छ भने यस्तो अवस्थामा यो टमा जान्छ। अब बाँकी बडक भदल मनङ्ग यवर र ज थपिन्छ एउटा, यो भयो भने त ड हुन्छ फेरि। त्यसै गरी थ्याङ्कको thanked, thanked, thank, thanked, thanked हुन्छ।
फ, लाफ।
जस्तो हो नि, LAUGH laugh. अब I laugh, म हाँस्छु भन्दा यहाँ फ साउन्ड छ हो, LAUGH laugh, LAUGH ED laughed होइन, म हाँसेँ, I laughed, म हाँसेँ होइन, I laughed with happiness, I laughed being happy.
Yeah.
LAUGH ED laughed, this ED also is top, laughed. COUGH cough, COUGH COUGH cough, okay, COUGH cough भनेको खोक्नु, COUGH sorry, COUGH cough, COUGHED coughed, यो ट, COUGHED coughed, coughed, यहाँ फ भयो, यो ट भयो, कफ्ड। ओके, यो हुन्छ। अब यो कुराहरू हामीले थाहा पाइराख्नु पर्यो। डिइडी कस्तो अवस्थामा, त्यस्तै थ हुन सक्छ। ओके, थ हुन सक्छ, जस्तै क्लोथ, क्लोथ, क्लोथ हुँदैन। अन्त्यमा थ पनि हुन सक्छ, जस्तो कुनै वर्डहरू त्यस्तो। ओके, ल अहिले यति नै गरौँ यसलाई। अर्को छ ब ड ग भ द ल म न ङ य व र ज। हेर्नुहोस् है, ब ड ग भ द ल म न ङ य व र ज। ब ड ग भ द ल म न ङ य व र ज। यहाँ ज मात्रै थपिएको हो, यसमा डिइडी छ भने यो हुन्छ ड। अर्को भावल साउन्ड छ भने, भावल SOUND sound छ भन्नाले अ आ इ उ यस्तो छ भने र यसको पछाडि डिइडी छ भने पनि ड हुन्छ, ड हुन्छ भावल साउन्ड। ब ड ग भ द ल म न ङ य व र ज पछि डी अथवा इडी छ भने ड हुन्छ। हामीले यो साउन्डको कुरा हो यो। ब ड ग भ द ल म न ङ य व र, यो हजुरले नोटमा अलिकति यो मात्र दिँदा यो के हो, यो ब ड ग भ द ल म न ङ य व र, यो हामीलाई अलिकति अनक्लियर हुनसक्छ, तर हजुरहरूले अब योबाट हेर्नुभयो भने त मजासँग हैन सक्नुहुन्छ नि। जस्तो यो ब ड ग भ द ल म न ङ य व र भनेको यो त साउन्ड रहेछ हैन, साउन्ड हो यिनीहरू। यो पछि डिइडी आयो भने ड हुने हो नि त। जस्तै अब ब हुनसक्छ, के के हुनसक्छ, जस्तो आरओबी रब, यो त ब भयो नि त। अब ROBBED rubbed, ROBBED rubbed, HUG hug।
रबमा लुट्नु होइन सर, रबमा नि?
हजुर सर, HUGGED hug, HUGGD hug। त्यसरी ड। अरू के के हुन सक्छन्? And so many words, जस्तो हामीले डबाट हुनसक्छ, गबाट हुनसक्छ, भ अन्त्यमा भ आउन सक्छ, द ल, जस्तो CALL call, CALLED called, CALLED called, CALM calm शान्त हुनु, CALMED calmed, CALMED calmed शान्त भयो। न हुनसक्छ, ङ हुनसक्छ, त्यस्तै य हुनसक्छ, व हुनसक्छ, र हुनसक्छ, ज हुनसक्छ। ओके, एन्ड सो अन। र अर्को अब इड हुने अवस्था कुन हो त? कस्तो अवस्थामा इड हुन्छ होला? ट ड छ भने इड हुन्छ। ट ड साउन्डको पछाडि ट ड, ट ड पछि यदि डी अथवा इडी लाग्यो भने यो के हुन्छ? इड हुन्छ। जस्तो ट ड कस्तो अवस्थामा हुन्छ? जस्तो वान्ट छ हैन, WANT want छ भने यहाँ त ट भयो नि। यस्तो अवस्थामा अब WANTED के हुन्छ? वान्टेड, WANTED wanted भनेर गर्छ। WANTED wanted. हैन। त्यसै गरी नेक्स्ट के हुनसक्छ?
सेन्ट।
सेन्ट चाहिँ इरेगुलर हुन्छ, SENT हुन्छ, SEND send. जस्तो
पेन्ट हुन्छ सर, PAINT paint हुन्छ नि त।
पेन्ट हुन्छ। जस्तो HAND ह्यान्डबाट हामीले HANDED handed, HANDED handed यस्तो गर्न सक्छौँ। जस्तो LAND land हुन्छ नि, ल्यान्ड भनेको अवतरण गर्नु, the plane landed, LANDED landed। अब यो इड हो, यो हामीले बुझ्नु पर्यो, हामीले एड होइन कि इड हो। हामीले कतिपयले थाहा नभएर अथवा थाहा हुँदाहुँदै पनि हामीले ल्यान्डेड भनिरहेको हुन्छौँ, खासमा यो इड हो। Wanted, wanted, landed, handed, ह्यान्डेड, ल्यान्डेड, ल्यान्डेड यस्तो हुन्छ।
ब्रान्ड, ब्रान्डेड हुन्छ कि हुन्न सर?
ब्रान्डेड, ब्रान्ड, ब्रान्डेड हुनसक्छ, हुन्छ। So this things we studied in pronunciation rules. अब यसमा सायद सम्भवतः हामीले प्रोनाउन्सिएसन रुल्समा यिनी कुराहरू थियो र आज हामी जस्ट ओन्ली स्टार्ट मात्रै गर्छौँ। स्पेलिङ रुल्स भन्ने एउटा च्याप्टर छ। त्यसपछि हामीसँग स्पेलिङ रुल्स पछि पंक्चुएसन मार्क्स भन्ने छ। ओके, स्पेलिङ रुल्स भनेको के हो त? थोरै हामी यसमै चर्चा गरौँ न। What do you mean by spelling rules? Spelling rules भनेको, स्पेलिङ भनेको त कुनै पनि स्पेलिङ्स कसरी बन्छ? स्पेलिङ भनेको, स्पेलिङ भन्ने बित्तिकै specially what do you understand? Spelling भनेको पनि त लेटर्स नै हो, यो पनि लेटर्स अन्तर्गत नै पर्छ है त। स्पेलिङ चाहे हामीले प्रोनाउन्सिएसन रुल्स भनौँ, यो पनि हामी लेटर्सकै एउटा पार्ट हो। त्यसरी हामीले जुन स्पेलिङ रुल्स भन्छौँ यो पनि लेटर्स अन्तर्गत नै पर्छ, अल्फाबेट अन्तर्गत नै पर्छ। जस्तो स्पेलिङ रुल्स अन्तर्गत हामीले स्पेसल्ली केही सर्टेन नियमहरू छ जो वर्ड बन्ने प्रक्रियामा लेटर्सहरूको युज हुन्छ। जस्तो हामीले एउटा भन्ने गर्छौँ नि, क्यू पछि सधैँ युको प्रयोग हुन्छ भन्छौँ। जस्तो क्यू पछि सधैँ युको प्रयोग हुन्छ भन्यो भने यो एउटा रुल हो। इङ्ग्लिसमा क्यू पछि अर्को कुनै लेटर्स आउँदैन, यु नै आउँछ। यो एउटा स्पेलिङ रुल भयो। वर्ड बन्ने प्रक्रियामा क्यू पछि सधैँ युको प्रयोग हुन्छ भन्यो। जस्तो युयुइएन क्विन भन्यौँ, यहाँ पनि यु नै आएको छ हो। त्यसै गरेर क्युयुआइटी क्विट भनेको के हो? समाप्त गर्नु, समाप्त गर्नु, यहाँ पनि यु आएको छ हो। त्यसै गरेर
Questions.
क्युयुइएसटिआइओएन हो नि, क्वेसन, प्रश्न, यहाँ पनि युले छोडेको छैन।
क्वाइट।
क्युयुआइइटी क्वाइट, शान्त, यहाँ पनि युले छोडेको छैन।
क्वालिटी।
यस, क्युयुआइटी क्वाइट, पुरै। I am quite happy, म पुरै खुसी छु, यहाँ पनि युले छोडेको छैन।
क्वालिफाई।
क्युएएलआइएफवाई, क्युयुएएलआइएफवाई क्वालिफाई, योग्य बनाउनु, यहाँ पनि युले छोडेको छैन। क्युयुएएनटिआई टिवाई क्वान्टिटी, मात्रा, यहाँ पनि युले छोडेको छैन।
क्वारेल, झगडा गर्नु।
क्युएआरआरइएल, क्युयुएआरआरई, क्युयुए।
क्वालिफिकेसन।
क्वालिफिकेसन, ल ठिक छ। अर्थात् हामीले जति क्यु लेख्यौँ नि, यहाँ यु राजा भएर आएको छ हैन, योग्यता। अर्थात् क्युको पछाडि यु सधैँ राजा हुन्छ, अर्को लेटर आउँदैन। सो क्यु पछाडि सधैँ यु आउँछ भन्यो भने यो एउटा स्पेलिङ रुल हुन्छ। क्यु पछि सधैँ युको प्रयोग हुन्छ। जस्तो क्युयुआइएलटी किल्ट भन्छौँ हामी, क्युयुआइएलटी किल्ट, सिरक, हामीले ओढ्ने सिरकलाई क्युयुआइएलटी किल्ट, यहाँ पनि युले छोडेन, यु जोडी बनेर आयो। अर्थात् हामीले यो एउटा स्पेलिङ रुल्स भन्छौँ हामी यसलाई। ओके, त्यसै गरी अर्को हामीले के भन्ने गर्छौँ, स्पेलिङ रुल्स अन्तर्गत नै हो। हामीले यस अन्तर्गत प्लुरलाइजेसन सम्बन्धमा पनि यसमा अध्ययन गर्छौँ। जस्तो वर्डको अन्त्यमा एफ अथवा एफई आएमा प्लुरल बनाउँदा हामीले भिएस गर्छौँ। ओके, यो पनि स्पेलिङ रुल्समा नै पर्छ। अर्थात् here are some of the rules here, spelling rules, जसलाई हामीले स्पेलिङ रुल्स भन्ने गर्छौँ। र यसमा यी कुराहरू, यी विषयवस्तुहरू समेटिन्छन्। ओके, अब हामीले when we talk about spelling rules, जब हामीले स्पेलिङ रुल्सको बारेमा when we talk about spelling rules, there are certain spelling rules here. Okay, यसलाई हामीले हिज्जे सम्बन्धी नियमहरू भन्ने गर्छौँ। Spelling rules you can see here. यहाँ हामीले सुरुमै के राखेको छौँ? क्यूको पछाडि सधैँ यु आउँछ भनेर राखिएको छ। स्पेलिङ रुल्स आयो नि केही वर्डहरू, QUARREL quarrel, झगडा, होइन? यो नम्बर 1 नै हो। क्यूको पछाडि यु आउँछ भनेको यो नियम, यसलाई हामीले नम्बर 1 क्यूको पछाडि सधैँ यु आउँछ भनेको यो स्पेलिङ रुल्स अन्तर्गत यो नम्बर 1 रुल, हिज्जे सम्बन्धी नियमहरू। ओके, क्यूको पछाडि सधैँ यु आउँछ। नेक्स्ट नम्बर 2 मा के हुन सक्छ? क्यूको पछाडि सधैँ यु आउँछ भने जस्तै नम्बर 2 मा जाँदा के हुन्छ होला? Next rule, can you imagine? Okay, now what is the next? Here are some of the sentences. जस्तो quarrel, झगडा। तिनीहरूले किन झगडा गरे भन्दा हामीले के भन्न सक्छौँ? तिनीहरूले किन झगडा गरे?
What did
Why are they quarrel?
Why did they? Why did they?
Why did they quarrel?
Quarrel. Okay. Why did they quarrel? तिनीहरूले किन झगडा गरे? Against each other. Why did they quarrel against each other? तिनीहरूले एकअर्कामा किन झगडा गरे भन्दा हामीले why did they quarrel? Next, अर्कोमा जस्तो क्वेसन, तपाईँ मलाई एउटा क्वेसन सोध्न सक्नुहुन्छ। You can ask me a question. तपाईँ मलाई एउटा क्वेसन सोध्न सक्नुहुन्छ भन्दा हामीले के भन्न सक्छौँ? You can ask me a question.
Question.
त्यस्तै क्विन, रानी।
Can ask me a question.
Queen, Rani. Okay, she is the queen. उनी रानी हुन् भन्दा हामीले के भन्न सक्छौँ? She is the Queen.
Is the queen.
उनी रानी हुन् भन्दा हामीले she is the queen.
Quit.
Quit, समाप्त। I quit my work. Quite भनेको पुरै। क्वाइट मिन्स पुरै।
पुरै।
Is quite happy. उनी पुरै खुसी छिन् भन्दा हामीले she is quite happy. उनी पुरै खुसी छिन्।
Quint, quint. नै क्विट यो पनि पद हुन्छ के शान्ति।
अनि क्यु, ओके, क्युआइटी क्विट समाप्त, क्युआइटी क्वाइट पुरै, क्युआइटी क्युआइटी क्वाइट भनेको शान्त, शान्त।
किप क्वाइट भन्छ।
त्यसै गरेर अर्को next one.
Quickly.
क्युआइसिकेएलवाई क्विकली भनेको एकदम छिटो। क्विकली भन्दा यो छिटो। जस्तो एकअर्कामा झगडा नगर्नुहोस् भन्दा हामीले के भन्यौँ? Don't quarrel with each other. उहाँले तपाईँलाई के प्रश्न सोध्नुभयो भन्दा के भन्न सक्छौँ हामीले?
May I
तपाईँले के प्रश्न सोध्नुभयो? What question?
May I ask you a question?
होइन, उहाँले तपाईँलाई के प्रश्न सोध्नुभयो माथिल्लो? What question did he ask you?
What question did he ask you?
यो त may I ask you a question भनेको त के म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु भनेको। म तपाईँलाई एउटा प्रश्न सोध्न गइरहेको छु भन्दा I am going to ask you a question. त्यसो गरेर उनी
She is a queen, उनी रानी हुन्।
I quit my work, म मेरो काम समाप्त गर्छु। I am quite
म मेरो काम समाप्त गर्छु। I am quite fine, म पुरै ठिक छु।
कृपया शान्त रहनुहोस् भन्दा please be QUIET quiet. अब यहाँनिर हामीले के बुझ्नु पर्यो? QUIT quite, QUIT quit, यिनीहरू फरक फरक वर्ड्स हुन्, होइन र? QUIT quit, QUIT quiet, QUIET quiet, QUI, यिनीहरू फरक फरक words. Ram and Hari run quickly, Ram र हरि छिटो दौड्छन् भन्दा यो भन्छौँ हामीले। त्यसै गरी समवान रन्स क्विकली, कोही व्यक्ति छिटो दौडिन्छ। Please keep a quilt over me, कृपया म माथि एउटा सिरक राख्नुहोस्, यस्तो हुन्छ। नेक्स्ट रुल के रहेछ? What is the next rule? यदि वर्ड
अन्त्यमा S, SS, SH, CH, O, X, Z आएमा प्लुरल वा V5 बनाउँदा ES थपिन्छ भनेको छ। सिङ्गुलर प्लुरलमा जस्तै बस।
जस्तो यहाँ यो रुलले के भन्छ होला हेर्नुहोस् है। यदि वर्डको अन्त्यमा S, SS, SH, CH, O, X, Z आएमा प्लुरल वा भर्ब 5 बनाउँदा ES थपिन्छ भन्यो। हेर्नुहोस् यो सिङ्गुलर, यहाँनिर प्लुरलको कुरा छ हैन। जस्तो सिङ्गुलरमा अन्त्यमा एस आयो, एउटा बसलाई हामीले अ बस भन्छौँ, यहाँ एस छ हो कि होइन? अन्त्यमा एस छ नि, छैन र? जस्तो त्यहाँ एउटा बस छ भन्दा के भन्ने? त्यहाँ एउटा बस छ। ल मनिषा, मनिषा म्याम, ल if you are new, I think I am looking new students. Okay, हजुरहरूको भोलि परिचय गरौँला यदि यहाँहरू नयाँ हुनुहुन्छ भने। ल बियुएस बस, बियुएस इएस लाग्यो, हेर्नुहोस् है, बसिज भयो, यहाँ इएस लाग्यो। अब यो हामीले पहिले प्रोनाउन्सिएसन रुलमा यदि अन्त्यमा स साउन्ड छ, च स ज छ भने इएस लाग्यो भने इज हुन्छ भन्ने कुरा हामीले प्रोनाउन्सिएसन रुल्समा पढ्यौँ। अब हामीले यहाँ स्पेलिङ रुल्समा यदि वर्डको अन्त्यमा S SS SH CH OX Z छ भने प्लुरल वा भर्ब 5 बनाउँदा इएस थपिन्छ भन्यो। जस्तो बसको बसिज भयो। नेक्स्ट वान सिएलएसएस क्लास। हेर्नुहोस् त, एसएस आयो नि, आयो कि आएन? सिएलएसएस क्लास हो। अब कक्षाहरू भन्दा के थपियो यहाँ? एस मात्रै थपियो त होइन, इएस थप्न पर्छ। क्लास, त्यहाँ एउटा कक्षा छ भन्दा के भन्ने? There is a class. त्यहाँ दुईवटा कक्षाहरू छन् भन्दा there are two classes भन्नुपर्छ। There are two classes. Okay, next अर्को के छ? जिएलएसएस ग्लास। यहाँ पनि त अन्त्यमा एसएस आएको छ, ग्लास। अब जिएलएसएसइएस ग्लासिज, यहाँ इएस लाग्यो, एस मात्रै राखेर हुँदैन यहाँ हो। कहिलेकाहीँ एस मात्र लागेर पनि प्लुरल बन्न सक्छ, तर यो आउनु भएन। S SS SH CH OX Z बाहेक अरू आएको छ भने फेरि एस मात्र लाग्छ। जस्तो बिओओके बुकको इएस हुन्छ र हुँदैन नि। बुकको प्लुरल त बिओओके छ भने बुकको प्लुरल त के हुन्छ? बिओओकेएस हुन्छ नि त, होइन र? बिओओकेएस, यहाँ त इएस लाग्दैन। बिओके बुकको प्लुरल के भइदिन्छ? बिओकेएस बुक्स भइदिन्छ। यहाँ त इएस लागेन, एस मात्र लाग्यो होइन र? मतलब के भयो त भन्दा यो इएस लाग्नको लागि S SS SH CH OX Z आउनु पर्यो, त्यो आएर हुँदैन।
है त।
के?
अरू आयो भने इएस लाग्छ।
कुनै भेट मात्रै भयो त, रुपियाँ दिए छैन।
ल है सर, हजुरले म्युटमा गर्नुहोला धन्यवाद sir. Okay, next one, BUSH bush भनेको हामीले झाडी भन्ने गर्छौँ। बियुएसएच बुस, अन्त्यमा एसएच छ नि, यहाँ पनि इएस लाग्छ, एस मात्र लगाएर हुँदैन। Bush, there is a bush behind my house, मेरो घरको पछाडि एउटा झाडी छ। There are so many bushes behind my house, मेरो घरको पछाडि धेरै झाडीहरू छ। डिस भनेको थाल, यहाँ पनि एसएच आयो। डिआइएसएचइएस डिसिज थालहरू। I have a dish, मसँग एउटा थाल छ। I have dishes, मसँग थालहरू छन्। क्रमशः हामीले अब योबाट वर्डको ज्ञान पनि हामीलाई हुन्छ। बिएनसिएच बेन्च, बेन्च एउटा बेन्च। बिएनसिएचइएस बेन्चिज भनेपछि बी बे हुन्छ, एन फर न हामीले पढिसक्यौँ, सिएच च हुन्छ, के क केएच ख जी ग जिएच घ एनजी ङ सिएच च। अब यो बिएनसिएचइएस बेन्चिज भयो। एमएनजिओ म्याङ्गो, यहाँ ओ छ, ओ भए पनि हामीले इएस थप्नु पर्यो, एमएनजिओइएस बनाउनु पर्यो। म्याङ्गोज। ओएक्स अक्स, अन्त्यमा अक्स छ भने, एक्स छ भने इएस थप्नु पर्यो, अक्सिज बनाउनु पर्यो। बिओएक्स बक्स, अन्त्यमा एक्स छ भने बिओएक्स इएस बनाउनु पर्यो, बक्सिज बाकसहरू। कहिलेकाहीँ बियुजेडजेड बज छ भने यहाँ अन्त्यमा जेड छ, जेड छ भने पनि इएस लाग्छ, बियुजेड इएस बजिज भयो। ल, आज हामी मोटामोटी यति गरौँ। भोलि यसको सेन्टेन्स नम्बर 2 रुल छ यहाँ, यहाँ अरू रुलहरू पनि छ। नम्बर 3 स्पेलिङ रुल्स, कस्तो अवस्थामा यहाँ स्पेलिङ रुल्सबाट हामीले कसरी एफएफई छ भने प्लुरल बनाउँदा के गरिन्छ, यो रुलहरू छ। नम्बर 3, यदि वर्डको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ। यो पनि स्पेलिङ रुल्समा छ, यसलाई हामी भोलि अध्ययन गर्नेछौँ। त्यसै गरी यदि वर्डको यदि वाइ भन्दा अगाडि भावल छ भने एइआइओयु भएमा प्लुरल बनाउँदा एस मात्र थपिन्छ। यो पनि हामीले बुझ्नै पर्ने रुल इङ्ग्लिसमा। भर्ब फोर बनाउँदाखेरि कसरी बनाउने, भर्ब फोर बनाउँदा भी वानको अन्त्यमा आइएनजी थपिन्छ भन्यौँ हामीले, भन्छौँ हामी। भर्ब फोर बनाउँदा भी वानको अन्त्यमा आइएनजी थपिन्छ। हो, यो आइएनजी पनि हामीले कसरी थप्ने, अन्त्यमा आइई छ भने के गर्ने, फेरि यसको आफ्नै नियम छ। कति नम्बरमा, नम्बर 6, धेरै छैन यो। नम्बर 7 मा यदि वर्डको अन्त्यमा सिङ्गुलर कन्सोनेन्ट छ र सो अघि सिङ्गल भवेल छ भने भर्ब फोर बनाउँदा उक्त कन्सोनेन्टलाई डबल गरिन्छ। यो पनि स्पेलिङ रुल्समा छ। यो विषयमा हामी छलफल गरौँला, कस्तो अवस्थामा डबल गर्ने अन्तिमको। त्यसलाई single consonant, single vowel double consonant भन्ने छ। तर यो एक्सवाइजेडमा यो नियम लागू हुँदैन। नम्बर 8 मा भर्ब वान अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट भयो भने भर्ब फाइभ बनाउँदा वाइलाई आइएस गर्ने, कस्तो अवस्थामा एस मात्रै थप्ने। नम्बर 9 भर्ब टू र भर्ब थ्री बनाउने नियम छ। नम्बर 10 छ यहाँ। त्यसै गरी नम्बर 11, नम्बर 12, नम्बर 14, नम्बर 14, नम्बर 15, नम्बर 16, हामी भोलि अध्ययन गर्नेछौँ। Any questions please?
If you have any questions, you can ask. Number 17. 18, TURE आएमा यो चर उच्चारण हुन्छ। OUS आएमा अस उच्चारण। यो हामी भोकाबुलरीमै छौँ हामी। यसमा यो भोकाबुलरी हामीले बुझ्नै पर्ने भोकाबुलरी 20वटा स्पेलिङ रुल्स छ। यसलाई हामी सरस्वती म यो हजुरलाई PDF बनाएर पनि पठाइदिन्छु। ल, okay, thank you so much. Have a nice time. आज हामी यति गर्छौँ है त। ल, okay, good night.
Thank you. Okay sir. Good night.
Good night.